मसँगै खाएर हिँड्ने साथीहरू सबैजनाले एउटा सर्टन टाइम 1 वर्ष 2 वर्ष खाए, उनीहरूले कन्टिन्यू खाए, म जस्तै गरी खाए, मलाई खुवाएको नै उनीहरूले हो साँच्ची भन्नुपर्दा। तर उनीहरू अनि फेरि सबै लाइफतिर राम्रो हुँदै गयो, अनि अहिले उनीहरू ड्रग एडिक्टेड केही पनि छैन नि त। तर म फेरि किन यसरी एडिक्टेड भएर यति वर्ष मैले गुमाएँ मेरो जीवनको? तपाईँ किन यसरी एडिक्टेड भएर यति वर्ष बिताउनु भयो तपाईँले, यति वर्ष गुमाउनु भयो तपाईँले तपाईँको लाइफको? साइकोलोजिकल अवस्था छ, साइकोलोजिकल अवस्था छ तपाईँको चाइल्डहुडदेखिको, तपाईँको हुर्किँदा ओर्दा तपाईँको मनमा के के ट्रमाहरू परेको छ, तपाईँको बचपन कस्तो भयो, त्योबाट तपाईँको साइकोलोजिकल एक प्रकारको अवस्था छ। तपाईँ आफ्नो रिलेटिभ्सहरूसँग, तपाईँ आफ्नो परिवारको व्यक्तिहरूसँग कतिको नजिक कतिको टाढा हुनुहुन्छ भन्ने एउटा अवस्था छ नि। तपाईँ आफूले आफूलाई कतिको एक्लो महसुस गर्नुहुन्छ भन्ने एउटा अवस्था छ। समाजमा यसरी मान्छेहरूको बिचमा बोल्दाखेरि तपाईँ कतिको आफूलाई कन्फिडेन्ट फिल गर्नुहुन्छ अथवा एकदम डराएको फिल गर्नुहुन्छ, त्यो एउटा अवस्था छ। यस्तो त धेरै नै एउटा सिचुएसन छ नि रामबहादुर र श्यामबहादुरको बिचमा अनि तपाईँ र तपाईँसँगै खाने तपाईँको साथीको बिचमा छ नि त। यस्तो धेरै नै एउटा एक प्रकारले खिचडी छ नि त्यहाँ, परिस्थितिहरूको विभिन्न कुरा छ नि त्यहाँनिर। अनि त्यो चिजमा यदि तपाईँ यो साइको एक्टिभ त्यो जुन खिचडी तपाईँको लाइफ अहिले जुन छ, तपाईँको मेन्टल अवस्था, साइकोलोजिकल अवस्था, त्यसमा तपाईँले यो ड्रग्स जब हाल्नुभयो, रामबहादुरलाई पनि मजा नै आएको हो, तर तपाईँलाई किन किन तपाईँको जीवनको सबै समाधान नै यो चिजमा छ जस्तो लाग्यो। यस्तो मिठो कि त्यस्तो मिठो लाइफमा अरू कुनै केही पनि चिज हुनै सक्दैन जस्तो तपाईँलाई अनुभव भयो। त्यस कारणले तपाईँ श्रीमतीलाई रुवाएर पनि तपाईँ खाइरहनुहुन्छ नि। इजी छैन नि छोड्नको लागि। एउटा ड्रग एडिक्टले ड्रग छोड्नु भनेको उसले लाइफमा सबैभन्दा बढी उसलाई मिठो लाग्ने चिज उसले छोडेर बस्नु हो, मजाक होइन यो कुरा। त्यस कारणले गर्दाखेरि हामीहरू भन्दा धेरै नै ट्यालेन्टेड व्यक्तिहरू, धेरै नै राम्रो व्यक्तिहरूले छोड्न नसकेको रिजन त्यो हो। स्पष्टसँग भन्नुपर्दा लाइफमा मलाई सबैभन्दा मनपर्ने चिज मेरो ड्रग्स हो, मैले त्यो छोडेर बसिरहेको छु कि। मैले सोच्थेँ पनि के मम्मीले यसरी छोड्दै छोड्दै भन्नुहुन्छ, अब घर बस्दाखेरि म ड्रग एडिक्टेडै भए तापनि मम्मीले भन्नुभएको कुरा मैले कहिले पनि काटिनँ, मैले ड्याडीसँग कहिले आँखा जुधाएर पनि त्यसरी बोलिनँ होला क्या लाइफमा। अनि मैले के सोच्थेँ भने मम्मीले जे भन्नुहुन्छ म त्यही गर्छु भन्नुहुन्छ भने म घर छतबाट हामफाल भन्नुभयो भने म किन मम्मी भनेर नसोधिकन म हामफाल दिन्छु कि। तर मम्मीले त ड्रग्सै छोड्दै भन्नुहुन्छ यार, मलाई सबैभन्दा मनपर्ने चिज हो कि म कसरी छोडिदिउँ कि। म मम्मीले भन्नुभएको सबै थोक मान्न सक्छु, खालि एउटा मात्र चिज म मान्न सक्दिनँ। तपाईँहरूको कथा भन्नुपर्दा मेबी तपाईँहरू श्रीमतीले भन्नुभएको सबै चिज मान्न सक्नुहुन्छ होला, त्यही एउटा चिज मात्रै मान्न सक्नुहुन्न। किन त्यस्तो छ? किनभने त्यो चिज सबैभन्दा मिठो छ नि तपाईँको लागि। स्पष्ट होइन र यो कुरा? इजी भएको भए तपाईँलाई चिया छोड्दै भन्नु भने तपाईँले छोडिदिनुहुन्थ्यो होला। तपाईँको बच्चाले ड्याडी ड्याडी चिया नखानु न, चिया नखानु भनेर तपाईँबाट होइन लडबडिँदै आएर बोल्यो भने, तोते बोलीमा तपाईँलाई चिया नखानु भनेर तपाईँको छोराले भन्यो भने तपाईँले छोडिदिनुहुन्न? छोडिदिनुहुन्छ होला नि। तर त्यही बच्चाले त्यसै गरी आएर रोएर बरु नखानु यो दारू भनेर उसले भन्दाखेरि तपाईँलाई फरक परेन नि, त्यो बच्चा तपाईँको नजिक आउन छोडिदियो नि, तपाईँको मुख त्यति गनायो नि त। तर पनि तपाईँलाई फरक परेन अथवा फरक परे तापनि तपाईँले त्यो चिज छोड्नै सक्नु भएन। किन? किन? यो रिजन यदि पत्ता लागेन भने किन कुनै व्यक्ति एडिक्टेड हुन्छ अनि कुनै व्यक्ति एडिक्टेड हुँदैन भन्ने कुरा तपाईँले पत्ता ल्याउनु भएन भने तपाईँले अनि ड्रग्सको विषयमा, तपाईँको एल्कोहलको विषयमा के थाहा छ भने तपाईँले के फुइलाउने त आफूले आफूलाई भन्नु त? थाहा हुनुपर्ने होइन र? थाहा हुनुपर्ने हो नि। यति वर्ष इन अ सेन्स तपाईँ यसरी त्यो चिजमा लाग्नु भएको छ कि साँच्चीकै अहिले सोचेर हेर्दाखेरि ठिकै छ, एल्कोहल खायो भने डिभोर्स जान्छन् भन्छन्, 2-5 वर्ष अगाडि नै मरिन्छ क्यारे, ठिकै छ कि 2-5 वर्ष अगाडि नै मरिन्छ भने पनि ठिकै छ कि बुढेसकालमा बाँचिरहेर पनि के गर्ने होला, यस्तो सोच्ने होला नि। 2-4 वर्ष आफ्नो आयु तपाईँ दिन तयार हुन्छ यो चिजको लागि। अनि किन तपाईँ यो चिज खाँदै हुनुहुन्छ, तपाईँ किन एडिक्टेड हुनु भएन तपाईँलाई थाहा छैन? मिल्यो त कुरा, यस्तो गर्नु मिल्यो र? तपाईँको मनमा एउटा हेर्नुहोस्, एकदमै यो कुरा बुझ्नुपर्छ हामीले। ट्रिपको विषयमा म तपाईँलाई बुझाउँछु। तपाईँले ड्रग्सहरूले दिने नसालाई 3 प्रकारले बाँड्नुहोस्, ठिक छ? 3 प्रकारले बाँड्दाखेरि एउटालाई अपर्स भनिन्छ। अपर्स भनेको रक्सी 1-2 प्याक खाँदाखेरि तपाईँलाई जोस आएको जस्तो फिलिङ हुन्छ, अथवा गोटीसोटी खायो भने, भ्याटस्याट खायो भने तपाईँलाई जोस आएको जस्तो फिलिङ हुन्छ, ब्लड प्रेसर बढ्छ, अपर्स भनिन्छ त्यसलाई। त्यो खाइसके पछाडि तपाईँलाई एनर्जी आएको जस्तो फिलिङ भयो। म्याक्सिमम् मान्छेहरू जो मनमा एकदम एङ्सियस फिल गर्ने हुन्छन्, मनमा एकदम डराएको जस्तो फिल गर्ने हुन्छन् अथवा डिप्रेस्ड अवस्थामा हुन्छन् अलिअलि केही हदसम्म। त उनीहरूले त्यो चिज प्रयोग गर्दाखेरि के हुने भयो भनेदेखि उसलाई त एकदम एनर्जी आए जस्तो फिलिङ भयो। उसले बाउसँग कहिले बोल्न सक्दैन थियो, तर त्यो खाइसकेपछि उसलाई बोल्न कन्फिडेन्स आयो, उसलाई आनन्द लाग्यो त्यो चिजमा। अपर्स भन्ने ड्रग्सको असर इफेक्टहरू यस्तो। अर्को ड्रग्स हामीले खान्छौँ एकदमै प्रचलित, डाउनर्स भनिन्छ त्यसलाई। त्यो डाउनर्स भनेको ड्रग्स चाहिँ म त्यो डाउनर्स ड्रग युज गर्नेमा पर्छु। मैले खानलाई गोटी पनि खाएँ, मैले खानलाई रक्सी पनि खाएँ, तर यदि सबै थोक मेरो अगाडि राखियो भने म के छान्छु त भन्ने हिसाबले बुझ्नु न तपाईँ। तपाईँको अगाडि यदि सबै राखियो, गाँजा, गोटी होइन, सुई, दारू सबै थोक राखियो, के छान्छु त भन्दा म त सुई छान्छु नि, म त ब्राउन सुगर छान्छु नि। अब त्यो ड्रग्सहरूलाई डाउनर्स भनिन्छ। डाउनर्स भनेको कस्तो खाले ड्रग्स भने पेनलाई नम गराउने औषधि हो नि त डाउनर्स भनेको। अफिमबाट बन्छ नि म्याक्सिमम्, तपाईँको कोडिन कफ सिरपदेखि लिएर ब्राउन सुगरदेखि लिएर सुईदेखि लिएर सबै कुरा अफिमबाट बन्छ। अफिमले के गर्छ? शारीरिक पीडालाई मात्रै होइन, मनको पीडालाई पनि त्यसले शून्य बनाउँछ है। भनेपछि मैले पनि त खुसी हुने अनि जोस आउने एल्कोहल अथवा गोटी खान सक्थेँ, तर म त्यो छान्दिनँ नि। म किन जहिले पनि मेरो मनको भावनालाई शून्य जे चिजले बनाउँछ त्यो चिज मात्रै प्रयोग गर्छु। अर्को हुन्छ हेलोसिनोजेन्स भन्ने, त्यो चाहिँ नभएको कुरा देखिने, नभएको आवाज सुनिने, एलएसडीहरू भनेको जस्तो, अथवा सुई नै बढी खायो भने पनि त्यस्तो असर पनि गर्छ है। मान्छेले यो फरक फरक ड्रग्सहरू किन प्रयोग गर्दैछ? इजी त बाटोमा बजारमा पाउन रक्सी इजी थियो नि, रक्सी इजी थिएन? 20, 50, 100 रुपियाँले पनि खान पुग्छ सायद, होइन? एउटा एक गिलास त खान पुग्छ होला कि कति पर्छ कुनै, इजी नै थियो। अब पुलिसले समाएर चाहिँ जेलमा लैजाला भन्ने गाह्रो पनि थिएन, रक्सी खान इजी थियो। किन चाहिँ एउटा एडिक्ट चाहिँ हेटौँडादेखिबाट, चितवनदेखिबाट, काठमाडौँदेखिबाट पारी गएर चाहिँ उसले चाहिँ त्यही नै ड्रग्स प्रयोग गर्छ, स्वाद मन परेर? किन त? किनभने उसको साइकोलोजिकल अवस्था जस्तो छ उसलाई त्यो अनुसारको ड्रग्स चाहियो। जसको पर्सेप्सन, जसले यो संसारलाई, यो दुनियाँलाई, यो सम्बन्धलाई हेर्दाखेरि पीडा नै पीडा जहिले पनि देखिरहन्छ, उसले अब त्यसको औषधिको लागि के कुरा प्रयोग गर्छ भनेदेखि भावनालाई शून्य बनाउने ड्रग्स युज गर्छ। भनेको मतलब अफिमजन्य ड्रग्सहरू युज गर्छ, कफ सिरपदेखि सुईसम्म सबै कुरा पर्यो। जुन व्यक्तिले सोसल्ली एङ्सियस फिल गर्छ, सोसल्ली अरूसँग म मिल्न नसकेको जस्तो, मेरो मनमा कन्फिडेन्स नआएको जस्तो जस्तो फिल गर्छ, उसले अब गोटी अनि एल्कोहल अनि त्यस्तो खाले ड्रग्सहरू प्रयोग गर्नु पर्यो। भन्नुको अर्थ त स्वाद मात्रै मनपर्छ भन्ने कारण होइन रहेछ नि त, हो रहेछ त? त्यसले तपाईँको साइकीमा जस्तो खाले असर गर्दैछ, त्यो जस्तो खाले त्यसले प्रभाव पार्दैछ, त्यो कुरा तपाईँलाई मन परेर तपाईँले खाइरहनु भएको छ नि। बुझ्नु भइरहेछ मैले भनेको? त्यस कारणले हाम्रो सिओसी फरक फरक छ नि, हामी फरक फरक प्रकारको ड्रग युज गर्छौँ। महँगो छ कि सस्तो छ अथवा पुलिसले समाउँछ कि समाउँदैनसँग केही पनि मतलब छैन नि हामीलाई, मतलब छ त? अरू ड्रग्स खानेहरूले ओहो पुलिसले समाउँछ यार, बरु म त रक्सी नै खान्छु भन्छ। कहाँ भन्छ? उसले जे खान्छ त्यही कुरा चाहियो नि, अरू चिजले मजै भएन नि। उसको सोचाइ पनि सङ्कुचित छ, एकदमै न्यारो छ यो चिजप्रति, अनि उसको बोली पनि त्यही अनुसारको। उसले के भन्छ, अरू चिजमा त मजै भएन नि, मजाको कुरा थिएन नि। तर उसको साइकोलोजिकल के भन्छ, मनले एक प्रकारले खा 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 गरिरहेछ कि। अब त्यहाँनिर एल्कोहोल तपाईँले खुवाउँदाखेरि मिल्दैन कि, किन उसको मनले अर्कै चिज माग्दैछ। उसको मनले के माग्दैछ? अफिमजन्य चिज माग्दैछ। बल्ल आनन्द भयो, बल्ल सिक्किल भयो, बल्ल ट्रिप हान्यो, अनि बल्ल उसलाई शान्ति भयो। अर्कोपल्ट उसले एल्कोहल त्यसमा हाल्न मान्दैन। जो एल्कोहल खाने हो उसलाई एल्कोहल नै चाहियो, अरू चिज त्यसमा हाल्दाखेरि मिल्दैन, मजा आउँदैन। जब एल्कोहल ठिक्क पर्यो, बल्ल अब जोस आयो, ल कुरा गरौँ अब नेपालको राजनीतिको बारेमा, के भन्यो रे केपी ओलीले, यो यस्तो भन्ने होला होइन,